मेरी आमालाई कुटेर कहाँ भागेको थिइस्? हँ? कहाँ भागेको थिइस्? छिटो भन्। तँलाई मैले यति धेरै माया गर्दा गर्दै पनि।
बुढा, बुढा,
के भयो?
ला किन डराउनु भएको हजुर?
अनि अचानक यसरी उठ्न आएपछि त डराउनु त परिहाल्यो नि। अब भन न के भयो?
केही भएको छैन।
ए हो र, सुन न, मैले त कस्तो नराम्रो सपना देखेको भाइ, थाहा छ तिमीलाई?
के सपना देख्नुभयो त्यस्तो?
अब के सपना भन्नु, हेर न, तिमीले त मलाई छोडेर कहाँ हो कहाँ टाढा गएकी छौ रे। साँच्चै कल्पना, तिमीले मलाई त साँच्चै छोडेर जाँदैन नि।
ए हजुरले पनि कस्तो कुरा गर्नुहुन्छ, सपनाको कुरा पनि विश्वास गर्छन् त? फेरि म तपाईँलाई कसरी सोध्न सक्छु? सपना त यस्तै हो। हजुरले पनि कस्तो कुरा गर्नुहुन्छ के? म हजुरलाई छोडेर जाने भए हजुरसँग बिहे गर्थेँ होला र?
त्यो त हो, तर सुन न, जब म तिमीसँग सँगै हुन्छु नि, मलाई यस्तो लाग्छ कि सारा संसार नै मेरो हो भनेर। तर एउटा कुरा है, मलाई चाहिँ कहिले नबिर्स नि फेरि, मबाट केही गल्ती भइहाल्यो भने पनि मलाई माफ गरिदियो है त।
तपाईँबाट केही गल्ती भएको छैन। फेरि गल्ती भइहाले पनि श्रीमानको गल्ती भएपछि श्रीमतीले माफी गर्दैनन् होला र?
गर्नु त परिहाल्यो नि, तर यस्तो नि, सधैँभरि एकदम मिलेर बस्छन् भन्ने छैन नि। अब तिमीलाई राम्रोसँग थाहा छ त, अब हाम्रो त्यो चुल्हा छ नि, चुल्हाको आगो पनि ठाँसा ठाँसो नपालेर बल्दैन, र सुन पनि आगो नतताई गल्दैन भनेर त उखानै थाहा छ नि तिमीलाई, होइन र?
हो नि। अब यहाँ धेरै जिस्केर बस्ने होइन, म काममा जान्छु, हजुर यहाँ घरमा बस्दै गर्नु है।
थै, त्यस्तो भन्दा कहाँ हुन्छ, काममा त अब म पनि जान्छु। तिमीलाई थाहा छ, ए फल्नाको श्रीमान त घरमा बस्छ रे, श्रीमती भने काममा जान्छ भनेर कस्तो नराम्रो मलाई मात्रै भनेको छ मान्छेहरूले। त्यसैले अबदेखि काममा म जान्छु, तिमी चाहिँ जाने होइन।
हुँदैन, हजुर जानु पर्दैन काममा, म जान्छु। फेरि गाउँघरको मान्छेले भन्दैमा हामीलाई के नै फरक पर्ने हो र?
त्यो त हो, तिमीलाई त केही फरक पर्दैन, फरक त मलाई परिरहेको छ नि। ठिकै छ, अब काममा नै जान्छु भने जाऊ न त, तर भोलिदेखि चाहिँ म जान्छु है।
हजुर जानु पर्दैन काममा, म जान्छु। आज पनि जान्छु, भोलि पनि म जान्छु।
तिमी त खालि जिद्दी मात्रै गर्छ। ल ल जाऊ, तर सुन न, बेलुका चाँडै आऊ है।
हस्।
बाबु साहेब नमस्ते।
हे निर्मली, दिनका दिन भेट हुने मान्छे सधैँ नमस्ते गर्न पर्दैन के?
त्यसो भनेर कहाँ हुन्छ र बाबु साहेब, अरूले राजा माने जस्तै हामीले पनि यो गाउँको हजुरलाई राजा मानेका छौँ। हजुरले नमस्कार नगर भन्नुहुन्छ, नमस्कार नगर्दा हजुरको इज्जत नराखे जस्तो हुन्छ बाबु साहेब।
ओहो निर्मली, त पनि त्यो पुरानो जमानाको रीतलाई ल्याएर अहिले नजोड्न। मान्छे कोही धनी कोही गरिब हुँदैमा ठुलो सानो हुन्छ र सबैजना बराबर हो। फरक यति हो कि निर्मली, गरिब मान्छेहरूले धनी मान्छेहरूलाई भेट्दा नमस्ते गर्ने, चाप्लुसी गर्ने गर्छन्। तर अब तिमी हामी जस्तो पढे लेखेका बुझ्नेहरूले यो परम्पराको अन्त्य गर्नुपर्छ।
खोइ बाबु साहेब, हामी एक दुईजनाले अन्त्य गर्छौँ भन्दैमा पुर्खौँदेखि चलिआएको रीतलाई कसरी अन्त्य गर्न सक्छौँ र? तपाईँलाई त थाहै छ, देश परिवर्तन गर्छु भनेर हिँडेका नेताले त ठुल्ठुलो कुरा गरेर परिवर्तन गर्न सकेका छैनन्। त्यस्तालाई त हामीले सम्मान गर्छौँ भने हजुरले त दुःख सुखमा साथ दिनुभएको छ, हजुरलाई सम्मान नगरी कहाँ हुन्छ र?
कुरा त ठिकै गर्यौ निर्मली तिमीले। जनताहरूको पिर मर्का नबुझी आफ्नो सेवा सुविधा र पदको निम्ति अरूको चाप्लुसी गर्ने नेतासँग नदाज मलाई। जसले सुख दुःखमा साथ दिन्छ त्यो नै आफन्त हुन्छ। साँच्ची निर्मली, आजकल तिम्रो दाइ चाहिँ श्रीमतीलाई काममा दलाएर बसी बसी खान्छ कि ऊ पनि काम गर्छ?
के काम गर्छ त्यो अल्छी दाइले? आफ्नो श्रीमतीको पसिना खान पल्केकोले काम गरेर खाने। बरु बाबु साहेब मेरो दाइलाई भेटेर यसो सम्झाइ बुझाइ गरिदिनुहोस् न, कतै हजुरले भनेको मेरो दाइले काम गर्न मानिहाल्नुहुन्छ कि?
हुन्छ नि निर्मली, म भेटेँ भने सम्झाइदिउँला। हुन त मैले सम्झाएको के मान्ला र तिम्रो दाइले। ल त निर्मली, अहिले म जान्छु है।
हस्।
ए दिपकी आमा, तेरो छोरो कति अल्छी भएको हो। बुहारीलाई काममा पठाएर आफू चाहिँ यस बेलसम्म उठेको छैन।
सुतोस् न त, मजाले सुतोस्। छोरो मेरो मात्रै हो र आखिरी दुवैको हो त नि। त्यही पनि छोरोलाई त पालेका छौ नि, त्यसलाई पनि त पालेका छौ नि। हाम्रो इज्जत फाल्नको लागि त त्यो दुनियाँको काम गर्न गएकी छ।
त्यस्तो नभन न बुढी, हाम्रो बुहारीले हाम्रो इज्जत फाल्नलाई काममा गएको होइन, हाम्रै छोरो काममा नगएर घर धान्नको लागि बुहारी काममा गएको हो। बुहारीलाई त हामीले देवी मान्नुपर्छ, देवी। यो बुढेसकालमा हामीलाई त्यसैले कमाएर ल्याएर खुवाउनु परेको छ। हाम्रो छोरो यत्रो भइसक्यो, अहिलेसम्म काहीँ कतै बाहिर काममा जाँदैन। फेरि तिमी चाहिँ त्यो बुहारीलाई नै दोष दिन्छौ?
बुहारीलाई दोष लाउन खोजेको होइन, बुहारीले त छोरोलाई हामीबाट गाली खाओस् भनेर बन्धकमा राखिछ, किनकि काममा नजाओस् भनेर।
होइन, के भने कि तिमीले? के छोरोलाई बुहारीले बन्धक बनाउनलाई के छोरो सानो बच्चा हो र? बिहे गरेको छोरो हो, बुहारीले बन्धक बनायो भनेर ऊ बन्धकमा बस्न सुहाउँछ? बरु मैले भने मान्छे हो भने हाम्रो छोरालाई पनि काममा पठाऊ, धेरै पुल पुलाएर नराख। तिमीले यसै गरी पुल पुलाएर राख्यो भने तिम्रो छोराले कुन दिन ठुलै घटना घटाउँछ अनि थाहा पाउली।
हो भो, दोष लाउनु पर्दैन। मेरो छोरोले ठुलै घटना घटाउनलाई नपढे लेखा हो र?
बुहारी, तिमी कहाँ जान लागेको?
जान्ला होला नि गाउँको काम गर्नलाई। अघि मैले भनेको होइन गाउँको काम गर्न जान्छु भनेर। आफ्नो घरको चाहिँ दैलो पोतेको छैन, आँगन सफा गरेको छैन, आफ्नो घरको चाहिँ हरिबिजो गरेर छोडेको छ। अर्का घरको चाहिँ नोकर चाकर गर्न यो नखर मौला के लागेको काम गर्नलाई अर्काको भनेपछि चाहिँ।
आमा, म रहरले अर्काको घरमा काम गर्न जान लागि होइन नि, बुढा भएका सासु ससुरालाई सजिलो होस् भनेर काम गर्न जान लागि। फेरि हजुरहरू मेरो सासु ससुरा नभएर आफ्नै आमा बाबा जस्तै हो।
ठिक भन्यो बुहारी तिमीले। सुन्यौ त बुहारीको कुरो? बुहारीले हामीलाई कति इज्जत गरेकी छन्। कतिपय कुराहरू त तिमीले बुहारीबाट सिक्नुपर्छ र बुहारीबाट सिक पनि। अब त तिमी सासू भइसक्यौ।
सासुमा अहिले भएको र 4 वर्ष अगाडि नै भएको। यसले मलाई सासु जस्तो मानेकी छ र? बुहारीले सासूलाई कसरी मान्छन् भनेर तल हेरेर सुन्तली दिँदा गएर सोध्नुहोस् न, अनि थाहा पाउनुहुनेछ।
भयो भयो, तिमी धेरै नगरौ। हाम्रो बुहारीले सासू ससुरा नमानिकन बाबुआमा जस्तो मानेको छ हामीलाई। बरु त्यो तल्लो गरे सुन्तलीले हाम्रो बुहारीबाट केही सिक्नुपर्छ। हुन त तिमी पनि त्यही सुन्तली जस्तो चोथाले त हो नि, काम गरिराखेको बुहारीले देखि नसहने।
हेर हेर, मैले बुहारीलाई केही भन्नै नहुने, उनको बुहारीलाई केही भन्यो कि बुहारीको विषय लिएर मलाई नै गाली गर्ने। कतै ससुरा बुहारीको गहिरो सम्बन्ध त छैन नि।
चुप लाग त, बोल्न पाइ भन्दैमा जे मुखमा आउँछ त्यही नबोल। अरू कुनै दोष लाने कुरो नपाएर छोरी सरको बुहारीलाई लान्छना लाउलाई छैन। हेर बुढी, हाम्रो पनि घरमा छोरी छ, भोलि हाम्रो छोरी पनि पराई घर जानुपर्छ र पराई घरबाट आएकी हाम्रो बुहारीलाई तिमीले विभिन्न लान्छना लायो भने हाम्रो घरको इज्जत कहाँ पुग्छ? तिमी आफै सोच त। तिमी आफै भन त बुढी, हामीले बुहारीलाई हेला गऱ्यौँ भने त्यो पाप हाम्रो छोरीलाई फर्किन सक्छ।
भयो बुवा, यो सब कुरा छोडिदिनुहोस्। म त भगवान्सँग यो प्रार्थना गर्छु कि हाम्रो नानी पराई घर जानुभयो भने मैले जस्तै यातना दुःख कष्ट भोग्नु नपरोस्, नानीलाई सुख मिलोस्।
तिमीले आज पनि बुहारीलाई रुवाएरै छाड्यौ होइन? कति दिन रुवाउँछौ यसरी? कमसेकम माया गर्न नजाने पनि हेला पनि नगरिदेऊ।
यिनीहरूका ससुरा बुहारीले झन्डै रुवाएनन्।
कल्पना,
ए दुलैसा
कल्पना, तिमीलाई एकछिन काम गरेर आऊ है भनेको थिएँ खाजा खानुलाई, किन आएनौ?
दिजु, आज अलि यहाँ हजुरको गोठमा गाईले हिलो बनाएको रहेछ, म यति गोबर सोकेर आइहाल्थेँ नि। हजुर फेरि यहीँ नआएको भए पनि हुन्थ्यो।
त्यो त हो कल्पना, काम भनेको हुँदै गर्छ। ल्याउ, बरु तिर्खा लाग्यो होला, पानी खाऊ।
हस् दिदी, पानी त दिनुभयो दिजु, फेरि मेरो हातमा गोबरै गोबर छ, जग पनि छोइहालेँ।
केही हुन्न नानु, खाऊ।
ए हस् दिदी।
कल्पना, यति धेरै तिर्खा लागेको रहेछ, बरु घरमै आएर पानी खाएको भए हुने थियो। हिँड, अब खाजा पनि खाउँ।
होइन दिजु, मलाई यति धेरै पानी तिर्खा त लागेको थिएन, फेरि हजुरले पानी ल्याइदिइहाल्नुभयो। अब हजुरले ल्याइदिएको पानी पनि खान्न कसरी भन्नु, त्यही भएर खाएँ।
त्यस्तो भनेर कहाँ हुन्छ र, भोको पेटलाई लात हान्नु हुँदैन। आऊ एकछिन कुरा छ, यहाँ गफ गरौँ।
के कुरा हो दिजु, भन्नुहोस् न।
कुरा के हो भने नि बहिनी, घरमा चाहिँ श्रीमान बसी बसी खाने, आफू चाहिँ भने यत्रो मरिमरि काम गर्ने, यो त भएन नि।
के गर्नु त दिदी, मेरो श्रीमानले पनि काम नगर्ने होइन, काम त गर्नुहुन्छ। बाहिरको काम गर्ने अलि जाँगर मान्नु हुँदैन, घरको त सबै काम गर्नुहुन्छ। फेरि के गर्नु दिदी, हाम्रो घरमा गाईबस्तुहरू केही पनि छैन। यत्तिकै दिनभरि घरमा बस्नुभन्दा बाहिर कसैको काम गरेपछि हामी बुढाबुढीलाई त फाइदा हो नि। फेरि बुढाले मात्रै काम गरेर बुढी पाल्नुपर्छ भन्ने पनि त छैन नि।
तिमीले भनेको कुरा त ठिकै हो कल्पना, तर एउटा नारीले काम गरेर घरमा श्रीमान बसेको चाहिँ यो समाजले राम्रो मान्दैन कि। तिमीले पो तिम्रो श्रीमानलाई घरको काम गरेर बस्नुहुन्छ भन्छौ कल्पना, तर अरूको नजरमा तिम्रै श्रीमानको इज्जत जाने हो।
दिजु, अरूले जेसुकै भनोस्, हामी श्रीमान श्रीमती राम्रोसँग मिलेर बसे भइहाल्यो नि। फेरि हामीलाई कसको अगाडि राम्रो बन्नु छ र? अब तपाईँलाई राम्रोसँग थाहा छ हाम्रो समाज कस्तो छ भनेर। यो समाजले कुरा काट्यो भन्दैमा यही कुराको पछाडि दौडिनु पनि त भएन नि।
त्यो त हो कल्पना, यति धेरै बयान गरेछौ श्रीमानको बारेमा, भोलि त्यही श्रीमानबाट हेला नपाए कल्पना, किनकि तिमीले मेरो घरमा काम गरेको धेरै भयो कल्पना, त्यसैले मैले आफ्नो बहिनी सम्झेर भनेको।
ठिकै छ दिदी, अब हजुरको ठाउँमा मेरो दिदी भएको भए यसरी नै सम्झाउनुहुन्थ्यो होला। तर के गर्नु, आफ्नो त दिदी बहिनी दाजुभाइ कोही पनि छैन। भयो दिजु, यो सब कुरा छोडिदिनु। अब थोरै काम बाँकी छ, म यति सकाएर घर जान्छु।
त्यसो भनेर कहाँ हुन्छ र कल्पना, मैले घरमा खाना पकाएर राखेकी छु, आऊ।
ए हो र दिजु, हुन्छ उसो भए म एकछिनमा आउँछु, हजुर जाँदै गर्नुहोस् है।
हस् ल, छिट्टो आऊ है।
ए हवस् दिदी।
ओ आज पनि महारानी जुरुक्क उठेर अर्का घरको धन्दा गर्न निस्किसके। घरको धन्दा मैले गर्नुपर्छ।
आमा, के भयो हजुरलाई?
के हुनु नि, महारानी बिहानै उठेर अर्काको काम गर्न गइसक्नु भयो। अब यी सबैको घरको धन्दा मैले गर्नुपर्छ, अरू कसले गर्छ र?
आमा, तपाईँ जहिले पनि खालि रिसाएको रिसाइ गर्नुहुन्छ, त्यही पनि बुहारीले बाहिर काम गर्न के नै फरक पर्छ र?
अँ त्यही भनेर बस्न, के नै हुन्छ भनेर बाहिर बाहिरै काम गरेर आफ्नो इज्जत फालेको थाहा छैन तँलाई? तेरो इज्जत त केही पनि छैन। गाउँमा गएर तेरो श्रीमतीले सासूले यो दिन त्यो दिन खाना दिन लाउन दिन भनेर कुरा काट्दै हिँड्छ रे। त आफै भन्छ र, तेरो श्रीमतीलाई आजसम्म हेला मैले गरेको देखाछस्?
आमा, तपाईँले मेरो अगाडि जहिले पनि तपाईँको बुहारीलाई हजुरले राम्रै गर्नुभएको हुन्छ। अब मेरो पछाडि हजुरले कस्तो व्यवहार गर्नुहुन्छ त्यो त मलाई थाहा छैन। त्यही पनि तपाईँको बुहारीले हजुरको बारेमा गाउँभरि कुरा काटेको रहेछ भने अहिले त्यो आयो भने उसलाई म सम्झाइहाल्छु नि। बरु सुन्नुहोस् न आमा, मलाई एकदमै भोक लागेको छ, केही खानेकुरा छ भने दिनुहोस् न है।
पठै गर, मेरो छोरालाई साह्रै भोक लागेछ, एकछिन पर्खिँदै गएर म खाजा बनाइहाल्छु है छोरो।
ए भनेपछि घरमा अहिलेसम्म खाना पाकेको छैन होइन है आमा? घरमा तपाईँ हुनुहुन्छ, बहिनी छे, बुहारी छे, ती तिनजना हुनुहुन्छ, के गरेर बस्नुहुन्छ? तपाईँहरूको कारणले त म सायद भोकै मर्छु होला आमा।
के गरौँ त छोरा, मैले भित्रको काम गरौँ कि बाहिरको काम गरौँ कि सबै कुरा मैले गर्नुपर्छ, बाहिर भित्र सबै।
तेरो श्रीमती माखो मार्ने होइन, खालि अन्तको काम गर्न पाए गर्ने हो। अनि म एउटाले के चाहिँ घरभित्र बाहिर सबै गर्नुपर्छ? तेरो बुढीलाई काम अरायो कि कुट्टा आउन ठिक पर्छ। अचेल भए त मेरो काम लाउनै छोडिसकेँ।
खै आमा, तपाईँको बुहारीले तपाईँमाथि कुट्न आउने जस्तो त मलाई लाग्दैन, तर छ नि आमा, बच्चा बुहारीहरू भनेको त आफ्नो छोराछोरी जस्तै हो। ल त आमा, छिटो छिटो खाना बनाउनुहोस् है, मलाई पनि कस्तो भोक लागिरहेछ, म एकछिन बाहिर गएर बस्दै गर्छु है त।
ल ल, कतै नजाने, म छिट्टै खाना बनाइहाल्छु नि।
हस् आमा।
होइन कल्पना, तँलाई अर्काको श्रीमानले कमाइदिएको खानेकुरा खुब मन पर्दो रहेछ होइन? एउटा कुरो थाहा छ कल्पना तँलाई, यसरी थाल चाटी चाटी खानको निम्ति त आफ्नो श्रीमानले कमाएको खानुपर्छ।
बाउ साहब, हजुरको जागिरी छ, हजुरले आफ्नो श्रीमतीलाई कमाएर खुवाउनुहुन्छ भन्दैमा मेरो श्रीमानले पनि मलाई कमाएर खुवाउनुपर्छ भन्ने त छैन नि। फेरि श्रीमतीले कमाएर श्रीमानलाई खुवाउँदा पनि त हुन्छ नि। फेरि मैले यो थाल तपाईँको घरमा काम नगरेर चाटी चाटी खाएकी छैन, तपाईँको घरको सबै काम गरेर खाएकी हुँ।
कुरा त खुब ठुल्ठुला गर्छस् कल्पना है त। तेरा यस्तै कुराले गर्दा तेरो बुढाले आफू बसी बसी तँलाई काममा दलाएर खाएको होला होइन त? तर एउटा कुरा जिन्दगीभर ख्याल राख है कल्पना, नेपालीमा एउटा उखान छ नि, आफैले दुध पिलाई पिलाई राखेको सर्पले आफैलाई ठुङ्छ भन्ने। तैँले पनि आज श्रीमानलाई दुध पिलाएर पुलपुल्याएर राखेको छस्, के थाहा भोलि त्यही सर्पले ठुङ्न पनि सक्छ।
बाउ साहेब, मलाई मेरो श्रीमानप्रति पूर्ण विश्वास छ। तपाईँले भने जस्तो व्यवहार भुलेर पनि गर्नु हुँदैन मलाई, किनकि मलाई मेरो श्रीमानले असाध्यै माया गर्नुहुन्छ।
हामीलाई थाहा छ कल्पना, तेरो बुढाले तँलाई असाध्यै माया गर्छ, तर के थाहा दसैँमा बलि दिनको निम्ति बोकालाई साउजीहरूले जसरी माया गरेर पाल्छन् नि, हो त्यस्तै माया तेरो श्रीमानले गरेको पनि त हुनसक्छ नि तँलाई।
बाउ साहेब, हजुरले भनेको जस्तै हामी श्रीमान श्रीमतीको माया कुनै बाख्रा र बोका जस्तो होइन। हामीले त सातै जुनीसम्म सँगै बाँच्ने सँगै मर्ने कसम खाएर बिहे गरेका हौँ। अब तपाईँ आफै भन्नुहोस् बाउ साहेब, यति धेरै माया गर्ने हामी बिच साउजी बोका यो सब कुरा कसरी लिन सक्नुभयो हजुरले?
यो त एउटा झल्को मात्र दिएको हुँ कल्पना तँलाई मैले। तैँले यति धेरै विश्वास र माया गरेको तेरो श्रीमान एक दिन जड्या भएर निस्किन्छ अनि थाहा पाउलिस्। तँलाई थाहा छ कल्पना, यसै गरी आफ्नो श्रीमानलाई पुलपुल्याएर आफ्नो बसमा राख्न नसकिसकेपछि कत्तिका श्रीमानहरू जडिया भएर हिँडेका छन् र कत्तिका श्रीमानहरूले अर्काका बुढीहरू टिपेर भागेका छन्। तँलाई मैले यस्तो नहोस् भनेर मात्र सम्झाएको हुँ, नरिसा है त।
छैन छैन बाउ साहब, किन रिसाउने हो र? अब कुरामाथि कुरा परेपछि सवालको जवाब त दिनै पर्यो नि। बरु हजुर पनि यो कल्पनाले किन ठुला कुरा गरी भनेर नरिसाउनु होला।
कल्पना, आज त भात पनि थपिनस् त।
होइन होइन दिजु, मलाई आज खासै भोक पनि थिएन, त्यही भएर खाना नथपेकी।
यसले कति खाना खान्छे कति खाना थप्छे भन्ने कुरा हामीलाई थाहा छैन र यसले आफ्नो पेट मारेर आफ्नो बुढालाई लैजानको निम्ति राखेकै पनि हुनसक्छ।
ए हो र कल्पना, आफ्नो पेट मारी मारिकन आफ्नो बुढोको लागि तैँले खाना लुकाएर राखेको छस् र?
अह छैन छैन दिजु, मैले त खाना सबै खाइसकेँ। फेरि मेरो श्रीमानले त खाना घरमै खाइहाल्नुहुन्छ नि, मैले खान लागेको खाना किन लगिदिनु पर्यो र लुकाएर?
हो, मलाई थाहा छ, मरिमरि काम गरेपछि टन्न खानुपर्छ। तैँले यस्तै कुरा गर्छ भनेर मलाई थाहा थियो, त्यसैले मैले तेरो लागि, तेरो बुढोको लागि खाना ल्याइदिएको छु, थोरै भए पनि लिएर जा।
हो हो, देऊ देऊ, कल्पनाले घरमा साँडे पालेकी छे, साँडे भोकायो होला, साँडेलाई दाना पठाइदेऊ।
छ्या, त्यसो नभनिस् न राजा साहब, किनकि उसले आफ्नो श्रीमानलाई धेरै माया गर्छ, त्यसैले अलिकति खाना लगिदिँदैमा के फरक पर्छ र?
आखिर यो खाना खेर नै जाने हो। उसले आफ्नो श्रीमानलाई खाना लगिदिँदैमा हाम्रो टाउको दुखाइ किन छ र?
भयो भयो बाबु साहब अनि दिजु, हजुरहरू हाम्रो कुरा लिएर किन कराउनुहुन्छ? हुन्छ, म अहिले घर जान्छु।
ल त ल कल्पना, राम्रोसँग जाऊ, तर मैले भनेको कुरा चाहिँ सधैँ दिमागमा राख है। अनि पर्मिला, आज त के हो, मलाई खाना खान नबोलाई एक्लै एक्लै खायो कि क्या हो?
राजा साहब, मैले हजुरलाई नै कुरिकन खाना खान सक्छु र? आउनुहोस् बरु, मलाई पनि भोक लागिसक्यो, सँगै खाना।
ल त ल हिँड, मलाई तल गाउँसँग मिटिङमा जानु पनि छ।
ल छोरो कहाँ गयो त? खाना खान बोलाउला भनेको त।
आज बाबु साहबको घरमा मासु पकाउनु भएको रहेछ। फेरि मासु भनेपछि मेरो श्रीमानलाई असाध्यै मनपर्छ। फेरि म त बाटी पो छु त। मैले अलिकति खाएर मेरो श्रीमानलाई लुकाएर ल्याइदिएकी छु। सधैँभरि म अरूको घरमा काम गर्न जाँदा कसैले गुन्द्रुक कसैले मही दिएर मात्रै टार्थेँ। मेरो श्रीमान खाँदा खाँदा हुक्कै हुनुभएको थियो। आज त यो मासु खान पाउँदा कति खुसी हुनुहुन्छ होला है।
ल बुढो, चाँडै आउनु है तपाईँ भरे।
तिमीले चाँडै आउनु भनेर कहाँ हुन्छ बुढी? त्यहाँ कुलामा पानी नआएको यत्रो महिना भइसक्यो, सबैका खेतहरू बाँझो पल्टिसके, त्यसैले आज त्यहाँ कुरा नमिलाई म आउन मिल्दैन।
ए त्यसो भए आज फेरि पनि भोकै भोकै सुत्नु पर्ने भयो है मैले।
तिमी कस्तो कुरा गर्छौ बुढी? छोरा मान्छेको जात हो, कहिले कहाँ जानुपर्छ, कहिले कहाँ जानुपर्छ, कहिले कुन काममा जानुपर्छ। त्यसैले म 9 बजीसम्म आइपुगेँ भने आइपुगिहालेँ, आइपुगिनँ भने तिमी खाना खानु। आजबाट तिमीले मलाई खाना कुरेर बस्न पर्दैन। तल बुढी, अहिले मलाई ढिला पनि हुन लाग्यो, अहिले चाहिँ म लागेँ।
ल ल हुन्छ, म 9 बजीसम्म हेर्छु, आउनु भने खाना खाएर सुत्छु नि म त।
ल बुढी।
बुवा, हजुरलाई के भयो र? आँखा पनि रातो रातो देख्छु अनि आँसु पनि पुस्दै हुनुहुन्छ।
के भएको छैन छोरी, त्यहाँ बाटोमा आउँदै थिएँ, आँखामा किरा परेछ, अनि त्यो भएर किरा पन्छाएको मैले।
हेर्नुहोस् बुवा, तपाईँले मलाई नढाँट्नुहोस्। म जस्तो भए नि म तपाईँको आफ्नो छोरी हो। आँखामा किरा परेर झरेको आँसु र मन दुखेर आँसु झरेको म के चिन्दिनँ र बुवा? मलाई जहाँसम्म लाग्छ आज पनि आमाले हजुरको मन दुखाउनु भएको होला होइन?
छोरी, तिमीले यत्रो कुराकानी गरिसकेपछि मैले तिमीसित किन कुरा लुकाउनु पर्छ? छोरी, तेरी आमाले मलाई तँ भने पनि म सहन सक्छु, तर त्यति राम्रो शिर स्वभाव हो कि तेरी भाउजूलाई नाना थरी भनेको मैले सहन नसकेर तेरो आमालाई के अलिकति कराइदिएको थिएँ, तेरो आमाले त भन्नु नहुने भने। तर उसले जे भने पनि म सहन तयार थिएँ। तर आज आएर तेरी भाउजूको र मेरो बारेमा, ओए छोरी, यो कुरो अहिले नभनौ।
बुवा, यसरी धुरु धुरु रोएर आँसु नझार्नुहोस्।
भन्नुहोस् बुवा, भाउजूको र हजुरको बारेमा आमाले नराम्रो त्यस्तो के भन्नुभयो ताकि तपाईँले आज मन दुखाएर यसरी धरधरी आँसु झार्नु भएको छ?
भयो छोरी, त्यो कुरो म आज तँसँग भन्न सक्दिनँ। जुन दिन समय आउँछ त्यही दिन तिमी आफैले थाहा पाउँछौ। बरु मेरो बाटो छोडिदेऊ, म पर एकान्तमा गएर यो मनको पीडा त्यतैतिर पोखेर घर फर्केर आउँछु।
बुवा, बुवा, बुवा।
बिरु, तपाईँ फेरि कहाँ जान लाग्नु भएको?
कहाँ जानु नि, अब हेर न, घरमा खोज्दा खोज्दै तिमीलाई कतै पनि देखिनँ। फेरि तिमीलाई राम्रोसँग थाहा छ, तिमी नभएपछि म एकछिन पनि घरमा बस्न सक्दिनँ भनेर। फेरि मेरो बुढी कता गयो नि भनेर यसो खोज्दै हिँडेको नि, कहाँ गएको तिमी?
म त काम गर्न गएको, एकैछिनमा आइहाल्थेँ नि, फेरि घरबाट निस्किनै पर्छ त।
अब काममा गएको छु भनेर त मसँग भन्न गएको त्यो त मलाई थाहा छ, तर पनि अलिक चाँडै आउनुपर्छ नि त।
अब छिटै आउने त हो, अर्काको काम गर्नु गएको मान्छे त्यति सजिलो त कहाँ हुन्छ र। साँच्ची बरु सुन्नु न, तपाईँलाई मासु असाध्यै मनपर्छ, मलाई खाऊ भनेर दिनुभएको थियो, मैले त हजुरको लागि ल्याइदिएकी छु।
ए हो र कल्पना, तर साँच्चै तिमीले धेरै ठुलो गल्ती गर्यौ नि आज। तिमीलाई थाहा छ नि, यसरी म घरमा बस्ने मान्छेले त खाए पनि भयो नखाए पनि भयो, तर तिमीले त दिनभरि अरूको काम गर्छौ, खानापिना टन्न तिमीले खानुपर्छ। तिमी कस्तो मान्छे हो के? मलाई हरेक कुरा मनपर्छ भन्नेमा मैले मन परेको चिज आफ्नो पेट भोको राखी राखी ल्याइदिनुपर्छ त।
बिरु, हजुरले पनि यो कस्तो कुरा गर्नुभएको? अब हजुरले भन्नुहुन्छ म घरमै बस्छु, काम गर्दैन, मैले खाए पनि हुन्छ नखाए पनि हुन्छ भन्नुहुन्छ। आखिर काम गरे पनि नगरे पनि भोक त सबैलाई लाग्छ नि। फेरि मैले आफूले नखाई नखाई कहाँ ल्याइदिएको र? मैले अरू खाजा टन्नै खाएकी छु, यो मासु पो हजुरलाई मनपर्छ भनेर ल्याइदिएकी त।
कल्पना, तिमीले मैले चाहेका हरेक कुराहरू पुरा गरेकी छौ, तर मैले आफूलाई आफूलाई हेर्दा कस्तो नराम्रो फिल हुन्छ, किनकि भोलि गएर मैले तिमीले चाहेका हरेक कुराहरू पुरा गर्न पनि नसक्ने हो कि। तर छ नि कल्पना, म जस्तो अभागी श्रीमानले तिमी जस्तो श्रीमती पाउने भनेको मैले आफूलाई आफूलाई एकदमै भाग्यमानी ठान्छु र तिमीलाई पाइसकेपछि मैले आफूले आफूलाई एकदमै गर्व पनि ठानेको छु। तर कल्पना, मलाई एउटा कुरामा डर लागिरहेको छ। मैले तिमीलाई बिहान भनेको थिएँ नि, मैले आज कस्तो नराम्रो सपना देखेँ भनेर। के थाहा भोलि गएर त्यो सपना विपनामा परिणत पो हुने हो कि।
केही पनि हुँदैन, बस तपाईँ ठिक हुनु पर्यो। तर एउटा कुरा नि बिरु, हजुरलाई राम्रोसँग थाहा छ, मलाई जाँड रक्सी खाने मान्छे पटक्कै मन पर्दैन। त्यसैले अरूको श्रीमानले खाए जस्तो जाँड रक्सी कहिल्यै नखानु है।
राम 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 कल्पना, तिमी यो के कुरा गरेकी? तिमीलाई राम्रोसँग थाहा छ त मलाई यो जाँड रक्सी भनेपछि मनै पर्दैन भन्ने कुरा। अब जाँड रक्सी मन नपर्ने मान्छेले जाँड रक्सी खाएर हिँड्छ होला त? तिमीले कस्तो कुरा गरेकी? बरु मैले जाँड रक्सी खानु भनेको त म मर्नु बराबर हो। तिमीलाई त राम्रोसँग थाहा छ नि, अब जाँड रक्सी खाएपछि श्रीमानले श्रीमतीलाई साह्रै दुःख दिन्छन् रे, तर म त्यो सब हुनुबाट टाढै बस्छु।
ठिक भन्नुभयो तपाईँले, मैले पनि मेरो श्रीमान यस्तै होस् भन्ने चाहेकी थिएँ। अब यो सब कुरा छोडिदिनुहोस्, हजुरलाई मनपर्ने खाना ल्याइदिएकी छु, खानुहोस्।
अनि तिमीले
मैले त खाइसकेँ,
खाएको त मलाई थाहा छ, तर एक गाँस खानु तिमी।
मैले खाइसकेँ, हजुरले खानु न, हजुरको लागि हो।
ठिक छ, आफूलाई त मनपर्ने चिज हो, म त खाइदिन्छु।
लाग्यो कि के हो?
अँ भने पानी छैन।
ला पानी त अब यहाँ बाटोमा कहाँबाट पिउने?
साँच्चै भन्यो भने मलाई पानीतिर लागेको थिएन नि, तिमीले मलाई कति धेरै माया गर्छौ भनेर जे गरेको मात्रै हो क्या। तपाईँ पनि थाहा भयो नि।
थाहा पाउनुभयो त मैले कति माया गर्छु भनेर। ल अब जाऊँ घर, मलाई पनि पानी
तिमी जाऊ, म यता आउँछु है त।
छिटै आउनु है।
ल। ए राजा साहब आउनुभएछ। नमस्कार ए राजा साहब।
खोइ छोडु त, कस्तो जाँड खाएर हिँडेको।
अनि जाँड खायो भन्नेमा ढकल्याउनु पर्छ त ढोचलो जस्तो रे, के गर्नु साथी?
अनि धकेल्न पऱ्यो नि त, आफूलाई ठेल्ने गरी आएपछि।
ल ल, अब राजा साहबसँग धेरै ठुलो कुरा गरेर बोल्नु हुँदैन। अनि कहाँसम्म सवारी हो कुन्नी राजा साहबको?
म त यस्तै गाउँतिर जान लाग्यो, सधैँ यसरी जिन्दगी चल्छ भन् त। बुढी चाहिँ दिन रात नभनिकन काममा घोटिएको छ, बुढो चाहिँ सधैँ रक्सी खाछ, यसरी हल्लिएर जिन्दगी चल्छ।
अब चले चलोस्, नचले नचलोस्, फेरि रक्सी त हामीले जानी जानी खाएको होइन क्या राजा साहब। कस्तो कुरा नबुझे होला कि म राजाको छोरा हो भन्नेमा हामी गरिबहरूलाई हेर्दा गरे हो, नि खोज्या हो।
के को न्यु खोज्नु नि, यसो गरेर हिँड्न भएन। अब आफू पनि काम गर्न पर्यो कि काम गर्न पर्यो कि विदेश जान पर्यो। सधैँ यसरी रक्सी खाएर हल्लिएर हिँडेर जिन्दगी चल्छ?
ठिकै छ त, हामी दुईजना विदेश जान्छौँ, खन खनी पैसा गनाएर दिनु न त, होइन त?
तैँले काम गरेर खान्छु विदेश जान्छु भनिस् भने पैसाको पिर नगर, पैसाको लागि म छु।
ए भनेपछि हाम्रो राजा साहबले हामी ऊ विदेश जानलाई खन खनी पैसा गनाएर दिने अरे। जाने त पक्का? जाऊँ। ल राजा साहब, तपाईँले हामीलाई सिकाउनु पनि कति थोको के हो है। अनि राजा साहब, तपाईँले हामीलाई पठाउनुहुन्छ भने हामी भोलि नै जान तयार छौँ, पैसा दिनुहोस् आज, होइन साथी? तर राजा साहब, पैसा चाहिँ हामीलाई आज नै चाहिन्छ, भोलि विदेश जानु पर्यो हामी, बस।
ओहो, यस्तो जाँडा खाएको मान्छेहरूसँग पनि के कुरा गर्ने? आज पैसा लिएर भोलि विदेश जान्छु भन्छ। यस्ता जाँडेहरूलाई के थाहा भिसा कहिले आउने, कसरी लाग्छ, केही थाहा छैन। ए सुन त, तँ आज रक्सी खाछस्, भोलि मेरो घर आइज, अनि कुरा गरौँला। अनि अर्को कुरा, रक्सी खाएर आएको छु भनेर मर्द भनेर बुढी चाहिँ नकुट्नु नि।
ठिकै छ, म रक्सी खुवाएर स्वास्नी कुट्दैन, यदि कुटिहालेछु भने छुट्टी नआए भइहाल्यो नि। अब नजिकै साथी, त्यहाँमाथि राजा, अब गाउँघरको समस्या हल त गर्नै पर्यो। के गर्छ साथी? ए कुरा छोडिदिउँ, राम्रो छ खाना अब। ल त हजुर, अहिले हामी लाग्यौँ। नमस्कार हजुर है, जाउँ साथी।
ल त ल जा, भोलि चाहिँ आइज है।
हस् हस् हस्।
आयो उसो होइन, पैसा सकिहाल्यो होइन। ल अब घर चाहिँ मेरो आयो त जा, भोलि भेटौँ ल, भोलि रस खान जाउँ, ठिक छ? बाई जाऊ। घरको आँगनमा त कोही पनि देख्दैन त, कहाँ गएछन् यिनीहरू?
ए यसले रक्सी खाएर आएछ, अब यसलाई नाना थरी कुरा लाउनु पर्यो, यसको श्रीमतीलाई तराइहाल्छ नि। बरु मैले यो आउनुभन्दा पहिले तर्रो नाटक गर्नुपर्छ। यति बेलासम्म आउँदैन त, कहाँ गएछ त?
होइन, यो मेरो घरमा यो चुडेर जस्तै उ गरेर बस्ने को हो फेरि? घरका मान्छे भने कोही देख्दैन मैले त यार। ए मेरी आमा पो रहेछ। आमा, ए आमा, आमा, ए आमा,
नछो मलाई, तेरो राक्षसनी साख्ने मलाई भुत्ल्याएर रोडी।
आमा, तपाईँ पनि यो नचाहिँदो नचाहिँदो कुरा नगर्नुहोस् न भने। अब मेरो देवी जस्तो श्रीमतीले तपाईँलाई किन भुत्याउँछ? तपाईँ आरोप लगाउँनुहुन्छ मेरो श्रीमतीलाई नि खोज्या हो?
हेर न यहाँ सबै सबैले भुत्लङ्ग गरेर हिँडेको छ।
साँच्चै मेरो बुढीले टर्र पिटेछ कि है? ला र ए सिन्दुर पो रहेछ। अनि आमा, मेरो श्रीमतीलाई तपाईँलाई कुटेर कहाँ मऱ्यो त्यो?
मलाई के थाहा, यतै हो नि, कुट्नुसम्म कुटिहाले।
ए भनेपछि आजसम्म मैले मेरी आमा मेरो बाउलाई तिमीको आहार गरेको छैन भने त्यो मेरो श्रीमती भनौतीले तपाईँलाई कुट्नसम्म पुगे। तर आमा, तपाईँ फिटिक्कै चिन्ता नगर्नुहोस्, म त्यसलाई आज यस्तो हालत गर्छु कि, यस्तो हालत गर्छु कि हेर्दै जानुहोस्। कहाँ गयो त्यो होइन? यति कति चाहिँ भन्नु भएन, यसलाई मैले जनाउँछु आमा, तपाईँ नरुनुहोस्, म छु तपाईँको छोरा है त। गएँ म।
बल्ल मेरो नाटकले काम गर्ला जस्तो छ।
आमा, घरमा कोही हुनुहुन्न, बुवा पनि खै कता जानुभएको छ, दाइ पनि हुनुहुन्न, भाउजू उहाँ काममा जानुभएको छ। कोही घरमा नभएको बेलामा हामीले यसरी घर छोडेर मावला जान हुँदैन आमा।
के हुँदैन छोरी, काममा गएका छन्, आइहाल्छन् नि। फेरि के नै छ र यो घरमा कुरेर बस्न के सुनको हात्ती नै छ र? बरु हामी यसरी अल्मलिएर बस्नु हुँदैन, माइतमा आमा साह्रै बिरामी हुनुहुन्छ अरे, चाँडो जानुपर्छ।
ए मामा घरमा हजुरआमा साह्रै बिरामी हुनुहुन्छ र आमा, त्यसो भए त हामी छिटो जानुपर्छ।
हो नि छोरी, छिटो जानुपर्छ।
आऊ। ए भनेपछि त मेरी आमालाई कुटेर कहाँ भागेको थिइस्? कहाँ भागेको थिइस्? छिटो भन्। तँलाई मैले यति धेरै माया गर्दा गर्दै पनि आज तैँले मेरो आमालाई कुट्नसम्म पुगिस् होइन है बुढी? मेरो मायामा तँलाई के कमी थियो? भन् छिटो।
बुढा, यो हजुरले कस्तो कुरा गर्नुभएको? मैले आमालाई कुटेँ रे? कति बेला कुटेँ मैले आमालाई?
बस, त झुट नबोल, कति पनि झुट नबोल। साँचो कुरा भन्ने भए भन्, होइन भने म तँलाई यही खुकुरीले छक्काइदिन्छु, बुझिस्?
मैले केही पनि गरेको छैन, मलाई छोडिदिनु।
ए भनेपछि तैँले यति सजिलै मुख खोलिदिने छैन त? तेरो मुख अब यही खुकुरी खोल्छ, बुझिस्? तँलाई त मैले।
के गर्दैछस्?
मैले जे गरेँ राम्रो गरेँ, तपाईँलाई